क्याम्पस प्रमुख रविभूषण हत्या प्रकरणमा जिल्ला प्रहरी कार्यालय बाराबाट जुन सातजनाको नाम सार्वजनिक गरिएको छ, यो सातजनाको 6 दिनको म्याद जामा थपिएको अवस्था छ। यसमा मुख्य अभियुक्त अहिलेसम्म पक्राउ परेको छैन। तपाईँ क्याम्पस व्यवस्थापन समितिको अध्यक्षको नाताले यो विषयमा के भन्न चाहनुहुन्छ?
यस विषयमा म के भन्न चाहन्छु भने हिजोको जुन जिल्ला प्रहरी कार्यालयको जुन प्रेस विज्ञप्ति आयो, त्यो प्रेस विज्ञप्तिप्रति मेरो घोर आपत्ति छ, असन्तुष्टि पनि छ। त्यो प्रेस विज्ञप्तिमा चिन्हित अपराधी भएको कारणले त्यो चिन्हित अपराधीको नाम त्यसमा उल्लेख गरिएको छैन। स्वयं मृतक हाम्रो क्याम्पस चिफ हरिभूषण कुशवाहा गोली लागेपछि यहाँको एसपी महेन्द्र खड्काजीलाई उहाँले सुरेन्द्र कुशवाहा भन्ने मान्छेले मलाई गोली हान्यो भनेपछि हिजोको प्रेस विज्ञप्तिमा उहाँको कहीँ नाम उल्लेखको छैन। कहीँ न कहीँ जिल्ला प्रहरी कार्यालय बाराको नाकामी देख्दैछु कि जानी जानी पनि यो हत्या प्रकरणलाई कहाँ उहाँहरू लगिरहनु भएको छ। यसप्रति मेरो घोर आपत्ति छ, म असन्तुष्ट पनि छु र म माग गर्न चाहन्छु मेन अपराधीलाई जहिलेसम्म उहाँले समात्न सक्नु भएन भने तबसम्म हाम्रो आन्दोलनको स्वरूप कुनै न कुनै प्रकारमा चलिरहन्छ र यो आन्दोलन भोलिको दिनमा विकराल रूप पनि लिन सक्छ।
शङ्कास्पद अवस्थामा जुन सातजनाको नाम सार्वजनिक गरिएको छ, यो 6 दिन 7 दिन पछाडि जिल्ला प्रहरी कार्यालय बाराले आफ्नो प्रक्रिया पुरा गरेर उनीहरूलाई चाहिँ छोड्ने अवस्थामा जब हुन्छ, अनि एउटा रामराजा क्याम्पसको एउटा व्यवस्थापन समितिको अध्यक्षको नाताले यो विषयमा चाहिँ अब छोड्ने अवस्था जब आउँछ अनि के भन्न चाहनुहुन्छ यस विषयमा? अब
मलाई प्रहरीको अनुसन्धानप्रति म विश्वस्त छु र कहीँ कहीँ योभन्दा अगाडि पनि धेरै हत्याकाण्डहरूमा प्रहरीले घटनालाई ढाकछोप गर्नको लागि कहीँ न कहीँ अर्कैतिर उहाँहरूको मोड लिनुहुन्छ, कहीँ न कहीँबाट उहाँ प्रभावित हुनुहुन्छ। तर हामीलाई के भन्छ भने म सुरुदेखि भन्दैछु कि यो घटनालाई निष्पक्ष रूपमा छानबिन गरेर मेन अभियुक्त जुन उहाँ सुरेन्द्र कुशवाहा हो, त्यसले प्रहरीले अहिलेसम्म नल्याउनु प्रहरीको नाकामी हो। उसको राष्ट्रिय अनुसन्धान लगायत जति पनि उसको सुरक्षा निकायका प्रमुखहरू सबैले अहिलेसम्म असफल देखिएको छ। र यो अनुसन्धानमा पनि यो 6 जना 7 जना जुन छ, 6 जना 7 जनालाई पनि 7 जना छ, 7 जनामा उहाँहरू धेरैजनाले अहिले छोडी पनि सक्नु भएको छ र यो 7 जना अपराधी हो र यो अपराधीलाई अझ चाहिँ तहसम्म चाहिँ छानबिन गर्न म जिल्ला प्रहरी कार्यालयले विश्वास पनि दिलाउन चाहन्छु र जिल्ला प्रहरी कार्यालयले समयमा अपराधीलाई समात्न सकेन भने र दोषीलाई छोड्यो भने यसको घोर चाहिँ आन्दोलन हुन सक्छ र यो आन्दोलनको जिम्मेवारी सबै जिल्ला प्रहरी कार्यालयले लिनुपर्छ।
सातजना घटनाको मुख्य अभियुक्त चाहिँ, यो घटनाको मुख्य अभियुक्त चाहिँ हाम्रो आदर्श कोतवाल गाउँपालिका वार्ड नम्बर 3 का सुरेन्द्र कुशवाहा, उहाँ अहिलेसम्म चाहिँ पक्राउ परेको छैन, अहिलेसम्म पक्राउ परेको छैन। यसमा चाहिँ राजनीति चलखेल भइरहेको छ कि?
हेर्नुहोस्, प्रहरी रिमोटले चल्नु हुँदैन, सबैको आस्था प्रहरीप्रति हुन्छ र जनतालाई कहीँ न कहीँ विश्वास छ कि यो घटनामा न्याय पाउँछ। र म अब खास गरेर त यो जिल्ला प्रहरी कार्यालयभन्दा म गृहमन्त्री रवि लामिछानेको आलोचना गर्छु कि त्यो धेरै फटाफट कुरा गर्ने, निष्पक्ष गर्छु, त्यो गर्छु। कुनै पनि हत्या प्रकरणलाई अहिलेसम्ममा निर्मला हत्याकाण्ड होस्, जोसुकै घटना होस्, तर अहिलेसम्म नपक्ड्नु र यो घटनालाई चिन्हित अपराधीलाई अहिलेसम्म नसमात्नु गृह मन्त्रालयलाई म दोषी दिन चाहन्छु। अहिलेसम्म गृह मन्त्रालय पनि नकाम छ, ऊ पनि कहीँबाट प्रभावित छ कि के छ, त्यो शङ्कास्पद कुराहरू म देखिरहेको छु।
विगतको घटनालाई, हत्याकाण्डलाई हेर्दाखेरि चाहिँ बाल एकताका प्राध्यापक रूपेश स्वर्णकारको पनि हत्याकाण्डको चाहिँ मुख्य अभियुक्त चाहिँ अहिलेसम्म पक्राउ परेको अवस्था छैन र यो रामराजा बहुमुखी क्याम्पसको पनि क्याम्पस प्रमुख हरिभूषण कुशवाहाको पनि अभियुक्त अहिलेसम्म चाहिँ पक्राउको घेरामा आउन सकेको छैन। अब यसलाई चाहिँ हामी जिल्ला प्रहरी कार्यालय बारा कुन हिसाबले चाहिँ सूक्ष्म अनुसन्धान गरिरहेको छ र यसमा चाहिँ तपाईँ चाहिँ एउटा व्यवस्थापन समितिको अध्यक्ष, रामराजा क्याम्पसको प्रमुख पनि हुनुहुन्छ। त्यो हिसाबले चाहिँ राजनीतिक चलखेल भएको अवस्था छ कि पक्राउ पर्नमा चाहिँ पक्राउ गर्न नसक्नमा चाहिँ प्रमुख जिल्ला प्रहरी कार्यालयबाट चाहिँ चुकेको अवस्था छ कि कुन कुन चाहिँ तथ्य अहिलेसम्म चाहिँ तपाईँले चाहिँ महसुस गर्नुभएको छ?
म त के भन्छु कि यहाँ प्रहरी अनुसन्धानका जुन प्रक्रियाहरू छ र जुन प्राविधिहरू छ, यसलाई प्राविधिक रूपमा जिल्ला प्रहरी कार्यालय असक्षम नै छ। सानोतिनो कुराहरूलाई जनतालाई बोर्डरमा दुःख दिने र चिनित अपराधीलाई अहिलेसम्म नसमात्नु, यसलाई असक्षम नै भन्नुपर्छ या कहीँबाट मिलोमतो छ अब यो भन्ने कुराहरू हो। अनुसन्धान गरेर जनताको कहीँ न कहीँ यहाँको सुरक्षा निकायप्रति अविश्वास बढ्दै गइरहेको छ र जुन किसिमको अपराधी यो अपराधी हो, त्यसले बारा जिल्लामा भोलि उसले जनतालाई रङदारीको रूपमा फोन गरेर धम्क्याउने काममा जनताले भोलि पनि असुरक्षित महसुस गर्छ र यसको जनतासँग पनि म आह्वान गर्दछु, यस्तो घटनामा जनताले पनि स्वस्फूर्त यो आन्दोलनमा सहभागिताको लागि म आग्रह गर्न चाहन्छु प्रहरीको यो नाकामीको विरुद्धमा।
आजको यो दोस्रो रविभूषण सरको चाहिँ दोस्रो दिनको चाहिँ यो मैनबत्ती जुलुस आज चाहिँ यो भैरव चौकमा निकाल्न लाग्नु भएको छ, यो के को लागि गर्नुभएको छ अहिलेसम्म?
यो आजको जुन यो जुलुस हो, उहाँको 13औं पुण्यतिथिको रूपमा उहाँको आत्माको शान्तिको लागि पनि हो र यसलाई एउटा विरोध गुनासो पनि छ कि अहिलेसम्म जुन प्रहरीको असक्षमता छ, प्रहरी जुन यो घटनामा अहिलेसम्म मुख्य अपराधीलाई समातेको छैन, यो एउटा आन्दोलनको स्वरूप पनि हो।
उनका सब हो गेल, हमरा छोड़
यो घटनाक्रमलाई चाहिँ कसरी लिनुभएको छ? यो प्रहरीले चाहिँ अहिलेसम्म मुख्य अभियुक्तलाई चाहिँ समात्न सकेको छैन, यो घटनालाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
उहाँले अध्यक्षजीले दिइदिनुपर्छ। यो अत्यन्त दुःखद घटना हो। यो अब के भनौँ, हाम्रो शिक्षा जगतमा त एकदम हृदय विदारक घटना हो। घटना त जुन कुनै पनि जुन हत्या पनि हृदय विदारक हुन्छ, तर पनि एउटा सज्जन व्यक्तित्व, एउटा कलेजका प्रमुखज्यूलाई यस्तो घटनालाई हामी जघन्य अपराधको रूपमा बुझिरहेका छौँ, लिइरहेका छौँ। त्यसमा हामी त्यही दिनदेखि अपराधी छिटोभन्दा छिटो समातियोस् भन्ने हाम्रो सबैको चाहना पनि हो। हाम्रो सबै राजनीतिक दलदेखि लिएर कलेज प्रशासनदेखि लिएर विद्यार्थीहरूदेखि लिएर पत्रकार साथीहरू लिएर सबैका यो 13 दिनदेखि नै हामी त्यही वेटमा छौँ कि मुख्य आरोपी, मुख्य अपराधी, मुख्य गोली चलाउने मान्छे छिटोभन्दा छिटो समातियोस्।
जिल्ला प्रहरी कार्यालय बाराले चाहिँ 7 जनाको नाम चाहिँ सार्वजनिक गरेको छ। 7 दिनको कि 6 दिनको म्याद पनि थपिएको अवस्था छ। उनीहरू चाहिँ यो 6 दिन पछाडि चाहिँ शङ्कास्पद व्यक्तिहरू चाहिँ छुट्ने अवस्थामा भएको अवस्थामा अब यो केसलाई चाहिँ यो घटनालाई चाहिँ हामी कुन रूपमा लिन्छौँ भोलि पर्सिमा?
कानुनी विश्लेषण गर्ने हाम्रो काम होइन, तपाईँहरू मिडिया साथी हो, तपाईँ कानुनी विश्लेषण गर्ने अब अदालतको काम हो, पुलिस प्रहरीको काम हो। हाम्रो यही माग हो कि मुख्य अपराधीलाई छिटोभन्दा छिटो समातियोस्। त्यसमा समाजले होस्, पत्रकार साथीहरूले होस्, राजनीतिक दलले होस्, जे जति कोअपरेट गर्नुपर्ने हामी प्रशासनले कोअपरेट गर्न तयार छौँ। प्रशासन आफ्नो दिनरात खटेर छिटोभन्दा छिटो मुख्य अभियुक्तलाई समातोस्, यही हाम्रो चाहना हो।
प्रहरी यसमा चुकेको छ कि राजनीतिक चलखेल भइरहेको छ मुख्य अभियुक्तलाई समात्नलाई?
प्रहरीको जिम्मेवारी हो, राज्यले उसलाई साधन स्रोतदेखि दिएर सम्पूर्ण अधिकार दिएको छ, शान्ति सुरक्षा कायम हो, कुनै अपराधीलाई समातेर दण्डित गरोस्। तर मलाई लागेको कुरा यो घटनामा कुनै राजनीतिकरण भए जस्तो मलाई लाग्दैन।
समग्रमा यो बारा जिल्लामा जुन हत्याकाण्डको चाहिँ स्कुलको प्राध्यापकलाई चाहिँ हत्याकाण्ड दिनदहाडै चाहिँ जुन हत्याकाण्ड चाहिँ भइरहेको छ, यसलाई चाहिँ आउने दिनमा चाहिँ अब यो शान्ति सुरक्षा हिसाबले चाहिँ आम नागरिकलाई चाहिँ यो शान्ति सुरक्षाको प्रतिभूति दिनको लागि नेपाल प्रहरी यो चुकेको अवस्था छ। यसमा तपाईँ एउटा राजनीतिक दलको प्रतिनिधि, जसपाको कार्यकर्ता नेता पनि हुनुहुन्छ, यसलाई कुन रूपमा लिनुहुन्छ? अब
यो जिल्लामा एक सालमा 10वटा घटना भयो। त्यो शिक्षाको सम्बन्धी दुईटा हाम्रो प्रोफेसर, हाम्रो शिक्षकजी दुर्भाग्यपूर्ण यो घटनामा हुनुभयो। तर 7-8वटा अरू घटना पनि त्यस्तै हत्या किसिमको भयो, त्यो पनि दुर्भाग्य हो। कुनै पनि नागरिकको अनाहकमा कसै अपराधीले ज्यान लिनु सबै दुर्भाग्यपूर्ण घटना हो। कुनै पनि घटना हुनु हुँदैन। यो प्रहरी प्रशासनको पहिले पनि मैले भने पूर्ण जिम्मेवारी हो। जिल्लामा शान्ति व्यवस्था कायम होस्, कसैलाई त्यस्तो।